ल नमस्ते हजुर, ठिकै छ यता।
हेर कस्तो आएको छ। तपाईँको पनि छ क्या यो अलिकति यता आउँछ है।
ल दर्शक नमस्ते दाई, म त स्टार अनलाइन मिडियाबाट। हजुर यो गेमको बारेमा केही भन्न चाहनुहुन्छ?
नमस्ते, मलाई खुब धेरै खुसी लाग्यो। म बिनय जंग बस्नेत, बेवारिसी लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रबाट प्रतिनिधित्व गरेर बेवारिसीहरूको प्रतिनिधित्व गरेर आज यहाँ आयोजकले बोलाइदिनु भयो, सम्झिदिनु भयो।
अँ उम्,
मलाई सम्झेको होइन, यो बेवारिसीहरूलाई सम्झेको हो।
उम्,
र खेलकुद प्रेमीहरू, खेल जगतमा लागेका धेरै हस्तीहरू पनि बेवारिसीहरूलाई माया गर्नुहुन्छ, सम्झिनुहुन्छ। सडकका बेवारिसी बेसाराहरूलाई पनि उहाँहरूले खेल सँगसँगै माया गर्नुहुन्छ भन्ने धेरै एकदम चाहिँ त्यो एउटा हौसला बढ्यो। र खेलकुदको साँच्चैकै माया सबैले मिलेर गर्नुपर्छ, तर खेल सँगसँगै बेसारा बेवारिसी बनेका व्यक्तिहरूलाई पनि उहाँहरूले गर्नुभएको सम्मान, उहाँहरूले गर्नुभएको मायाको लागि चाहिँ म सम्पूर्ण यो अहिले हामी यहाँ यो गुर्जु धारामा छौँ होइन, यहाँबाट यो जुन एउटा खेलकुदको आयोजना भइरहेछ, यही स्थानबाट म सम्पूर्ण खेलकुद जगतका व्यक्तिहरूलाई भन्न चाहन्छु, जसरी आज यो आयोजकले बेवारिसी र बेसारालाई पनि सम्मान गर्यो, सम्झ्यो, त्यसै गरी सबैजनाले बेवारिसी आफ्नो छेउछाउतिर देखिने बेसारा बेवारिसीहरूलाई पनि सम्झिदिनु होला, माया गरिदिनु होला होइन।
उम्,
र आयोजकलाई धेरै धेरै धन्यवाद। साँच्चीकै एकदम खुसी लागेको छ आज। र हाम्रो दाई, हाम्रो चाहिँ यहाँ दाई हुनुहुन्छ काजीमान दाई होइन, एकदम खुसी लागेको छ। र यो जसरी चाहिँ यो 17औँ नेसनल किसुकेडु बुदोकाई डो भनेर चाहिँ उहाँले गर्नुभएको यो कार्यक्रममा आज हाम्रो कृष्णगोपाल दाई पनि आउनु भएको थियो होइन, हाम्रो चाहिँ सभासद, र उहाँहरूसँग पनि कुरा हुनु पायो, यहाँका खेलप्रेमी खेलाडीहरूसँग पनि कुराकानी हुनु पायो, आयोजक दाईहरूसँग पनि भनौँ न कुराकानी हुनु पायो।
उम्, उम्,
उहाँहरूले जसरी व्यवहारिसीहरूको लागि काम गरिरहेको हामीलाई हौसला दिनुभयो, त्यो हौसला यति ठुलो छ कि, यति एउटा सम्मानयोग्य छ कि होइन, हामीलाई भन्दा पनि व्यवहारिसीलाई सम्झिदिनु भएको हो। र खेलकुद जगतमा रहनुभएका सम्पूर्ण खेलप्रेमीहरूलाई म यही मञ्चबाटै एकदम सलाम गर्न चाहन्छु। र जसरी पनि व्यवहारिसीलाई सम्झिदिनु भयो, माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हस् त, धन्यवाद दाइ। नमस्ते, हजुरहरूलाई स्वागत छ स्टार अनलाइन टिभीबाट।
हजुर नमस्ते, धन्यवाद।
धन्यवाद।
ल हजुरहरू अब यो गेमको बारेमा केही भन्न चाहनुहुन्छ?
नमस्कार, म चाहिँ सञ्चिता अधिकारी, प्रजातान्त्रिक स्वास्थ्यकर्मी सङ्गठनको चाहिँ अध्यक्ष। आज भइरहेको यस गेम चाहिँ कराते विशेष रहेको हुनाले म सर्वप्रथम त यहाँको आयोजक श्री हजुरको शुभ नाम काजीमान श्रेष्ठ र वीरकृष्ण महर्जनज्यूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदम खेल एकदम प्रशंसनीय छ। म चाहिँ स्वास्थ्यको फिल्डबाट भएको हुनाले चाहिँ यो खेल चाहिँ मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। अनि यसमा चाहिँ बच्चाहरूले अथवा प्लेयरहरूले सिक्ने भनेको चाहिँ एउटा ट्याक्टिस भयो, उनीहरूको टेक्निक भयो, उनीहरूको आई कन्ट्याक्टदेखि लिएर चाहिँ हरेक कुरामा चाहिँ उनीहरू चाहिँ एकदम अब्बल हुने किसिमले चाहिँ खालको चाहिँ यो गेम रहेको छ र आफ्नो एउटा सेल्फ डिफेन्सको लागि पनि यो गेम एकदम इम्पोर्टेन्ट छ। आज म यस गेममा स्पेसल गेस्ट आएको हुनाले चाहिँ एकदमै खुसी महसुस गर्छु। अनि यहाँको खेल एकदम प्रशंसनीय भएको हुनाले यस नगरपालिकाका सबै सदस्यहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर केही भन्नु।
हजुर नमस्ते सबैजनालाई। म पूजा विश्वकर्मा, हामी बेवारिसी लास व्यवस्थापनबाट आज गुर्जुधारामा जसरी यो कराते गेम भइरहेको छ र यो आयोजकहरूलाई धेरै धेरै धन्यवाद, किनभने हामीलाई र हाम्रो संस्थालाई पनि सम्झिएर होइन यहाँ बोलाइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद।
भिडियो खिचेको फोटो खिचेको।
हामीले धेरै बालबालिकाहरू देख्छौँ होइन, कति बेला गेम खेल्न मन लाग्छ, कति बेला डान्स गर्न मन लाग्छ, विभिन्न आफ्नो विधाहरूमा गर्न मन लाग्छ होइन। र कतिपय बच्चाहरू कस्तो छन् भनेदेखि।
खुसी लाग्यो, विशेष गरी त हामीलाई भनौँ न बोलाउनु भएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद। आदरणीय दाई रबिन दाई, हाम्रो समाजसेवी दाई पनि हुनुहुन्छ, हामीलाई एकदमै सपोर्ट गर्ने, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। र एकदमै खुसी लाग्यो। यो हुन्छ नि सानो बच्चाहरू चाहिँ उमेर बढ्ने क्रममा चाहिँ उमेर बढ्दै जाँदाखेरि चाहिँ उसको शारीरिक विकासदेखि लिएर उसको क्षमताहरू चाहिँ प्रस्फुटन गर्नको निमित्त चाहिँ स्कुलले भनौँ होइन ले चाहिँ उनीहरूलाई त्यो एउटा प्लेटफर्म चाहिँ दिनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ एउटा प्लेटफर्म हो यो जुन कराते खेल भइरहेको छ होइन, यो चाहिँ उनीहरूलाई साहस एउटा प्रदान गर्नको लागि, क्षमता प्रदान गर्नको लागि पनि हो होइन। र एकदमै खुसी लाग्यो। यो सम्पूर्ण स्कुलमा हुनको लागि पनि जरुरी छ यो यस्ता यस्ता प्रकारका खेलहरू कार्यक्रमहरू चाहिँ होइन। त्यही भएर यो स्कुलले चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ, एकदमै राम्रो छ। यो धेरै स्कुलहरूको लागि पनि एउटा प्रेरणा पनि हो। सबैजनाले विद्यार्थीहरूलाई चाहिँ यस्तो प्रकारको खेलहरू खेलाएर चाहिँ उहाँहरूको त्यो अनुशासनदेखि लिएर हरेक कुरामा चाहिँ अगाडि बढाउनको लागि चाहिँ एकदमै मद्दत पुग्छ।
त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस्, thank.
नमस्ते, म स्टार अनलाइन टिभीबाट र हाम्रो यो कार्यक्रमको तपाईँ स्पोन्सर होइन, मतलब अर्गनाइजर हाम्रो अगाडि हुनुहुन्छ होइन, ल उहाँसँग केही सोधौँ है त। हजुरलाई स्वागत छ स्टार अनलाइन टिभीबाट।
हजुर धन्यवाद।
केही भन्न चाहनुहुन्छ हजुर यो गेमको बारेमा?
हजुर हाम्रो यो अहिलेको यो प्रतियोगिता 17औँ राष्ट्रिय किसिपिति बुदोकैदो फुल कन्ट्याक्ट प्रतियोगिता हो होइन। यो हाम्रो हिजो र आज सञ्चालन भइरहेको छ। माघको 27 र 28। यो देशव्यापीबाट खेलाडीहरू आएको छन् यहाँ खेल्नको लागि। यो हाम्रो 17औँ संस्करण हो। 2059 सालदेखि हामीले प्रतियोगिताहरू यसरी हरेक वर्ष गरिरहेका छौँ। बिचमा चाहिँ यो 2072 सालको भूकम्पपछि चाहिँ 2-3 वर्ष चाहिँ ग्याप भएको थियो। त्यसपछि हामी कन्टिन्यू नै गरिरहेका छौँ।
नमस्ते, म स्टार अनलाइन टिभीबाट। नमस्ते दाइ, म स्टार अनलाइन टिभीबाट होइन, हजुरलाई धेरै धेरै नमस्कार र यो गेमको बारेमा केही भन्न चाहनुहुन्छ? हेलो नमस्ते, म स्टार अनलाइन टिभीबाट र हाम्रो अगाडि हुनुहुन्छ दाइ जो यो गेमको थ्रु आउनुभएको छ होइन। र दाइ हजुर केही भन्न चाहनुहुन्छ स्टार यो गेम देखेर?
सर्वप्रथम।
ल दाइ welcome, म स्टार अनलाइन मिडियाबाट होइन। अनि यो जुन यो गेम भइरहेको नि यसको बारेमा अलिकति केही भनिदिनु न त नि।
हजुर नमस्ते, म चाहिँ कालीमान श्रेष्ठ, नेपाल बुदोकैदोको भूतपूर्व अध्यक्ष र अहिले चाहिँ नेपाल फुल कन्ट्याक्ट महासङ्घको चाहिँ चिफ कोच छु। र यो गेम चाहिँ नेपाली मार्शल आर्ट हो, नेपालमा जन्मेको एकमात्र मार्शल आर्ट हो। त्यसमा चाहिँ सिधै हातले चाहिँ मुखा हान्न पाइँदैन र खुट्टाले सबै ठाउँमा हान्न पाइन्छ। हातले चाहिँ यो तल च्यापुभन्दा तल हान्न पाइन्छ दुइटै हातले। र यो चाहिँ यसको चाहिँ अब नेपाली मार्शल आर्ट चाहिँ सबै नेपाली भाषाबाट सिकाइन्छ। यो चाहिँ हाम्रो अहिले 27 राष्ट्रमा छ यो खेल। विदेशीहरूले पनि अब नेपाली भाषै बोल्छन्, एक दुई गन्छन्, घप्टेमा का उतान मुका भन्छ होइन, अरूमा काँटा भन्छ नि, हामी चाहिँ यन्त्र भन्छौँ। यन्त्रमा चाहिँ अब चाहिँ भैरव डान्स, लाखे डान्स होइन, कुमारी डान्सको मुभमेन्टबाट बनाइएको छ यन्त्र। अरूमा चाहिँ काँटा हामी चाहिँ यन्त्र भन्छौँ। अनि यसमा चाहिँ अब ढिकी, तपाईँको चाहिँ अब त्रिशुल, खुकुरी, हँसियाको चाहिँ हामीले चाहिँ यन्त्र प्रदर्शन गर्छौँ। र यसको विशेषता नै हो। तर चाहिँ आज यो 17औँ राष्ट्रिय फुल कन्ट्याक्ट कराते प्रतियोगिता भइरहेको छ र यसको चाहिँ अहिले बझाङदेखि लिएर महेन्द्रनगर 28वटा जिल्लाले चाहिँ अहिले भाग लिइरहेका छन्।
ल हस् त, धन्यवाद है त दाइ।